ए ओ मा ब्रो, म यसमा खस्तिर भने यहाँ। How am I going to bring my bike out now? Okay, we are ready to take off now. And एउटा घाटा भएछ नि त, यो भाँचिएछ, कसरी भाँच्यो थाहा छैन, बट भाँचिएछ। So let's go now. Chain seems okay, सबै ठिक छ, let's go. And यहाँको चार्जेस इन्क्लुडिङ my खाना अनि बिहानको ब्रेकफास्ट, ब्रेकफास्ट बिहानकै हुन्छ हुन त, त्यही जोडेर it was 2450। जिधर जिधर टुकटुक उधर उधर तबाही। टुकटुक is equals to तबाही हो के। ओके, सो आज चाहिँ हामी रिफ्लेक्ट गरौँ हाम्रो पुरा ट्रिपमा। And then there are some important things जुन हामी कुरा गर्नुपर्छ आज। लाइक इलेक्सन आउँदैछ गाइज, सो तपाईँले आफ्नो भोटिङ कार्ड्सहरू सबै बनाइसक्नु भएको छ भने प्लिज आफ्नो vote, I know most of the Gen Z युथहरूको choice मलाई थाहा छ, बट कोही कोही युथहरू अझै पनि छन् जुन अझै पनि झोला बोकेर हिँड्न इच्छुक छन्।
यहाँ बालेन आए पनि केही हुँदैन, रवि आए पनि केही पनि हुँदैन, केही हुनेवाला छैन। जो आए पनि बालेन रवि लामिछाने भनेको यिनै पुराना नेताहरू हुन्।
क्या बक रहे हो माँ?
त्यस्ताहरूलाई त के भन्ने, तर पनि रिक्वेस्ट छ तपाईँहरूलाई, choose the right person at least. अब राइट भन्ने त थाहा नै हुँदैन, काम गर्नु अघि त कसरी थाहा हुन्छ कुन राइट कुन रङ भनेर। But let's give opportunity to the new people, एउटा नयाँ पार्टीलाई चान्स दिउँ, घन्टीमा भोट दिउँ। एकछिन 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 एकछिन, thank you so much. आफ्नो भोटको सही युज गरौँ। If you like Harka साम्पाङजी, तपाईँले माटोमा भोट दिनुहुन्छ, त्यो पनि परिवर्तन हो होइन। तपाईँको चोइस जुन भए पनि तपाईँको रेस्पोन्सिबिलिटी चाहिँ के हुन्छ भने आफ्नो प्यारेन्ट्स, स्पेसली ग्रान्ड प्यारेन्ट्सहरूलाई सम्झाउनुहोस्, because प्यारेन्ट्सले मान्लान् तर ग्रान्ड प्यारेन्ट्सहरू अझै पनि they are still like त्यो पार्टीसँग लोयल भएर के चाहिँ मिल्ने हो होइन, कि म त पहिल्यैदेखि यही पार्टीमा थिएँ, अहिले पनि यही पार्टीमा हुन्छु भन्ने जस्तो। रत्न चोक, ओके, अहिले पनि यही पार्टीमा, मरुन्जेल यही पार्टीमा दिन्छु भन्ने पनि सोच हुन्छ मान्छेको। I don't know त्यो किन हो, कसरी हो, के का लागि हो, त्यो थाहा छैन। तर तपाईँ हाम्रो रेस्पोन्सिबिलिटी बन्छ आफ्नो प्यारेन्ट्सलाई, आफ्नो ग्रान्ड प्यारेन्ट्सलाई, आफ्नो रिलेटिभ्सलाई सम्झाउने कि this time give chance to the new peoples होइन। घन्टी, माटो, मोबाइलमै दिए पनि अहिले त धमलाजी पनि एकदम जोर तासका साथ एकदमै खतरनाक थियो। साउथ इन्डियन मुभीमा देखाए जस्तो एउटा छ नि, एउटा राजा भन्ने, if you know you know होइन, राजा भनेर एउटा भन्ने नेता छ नि, हरेकमा होम मिनिस्टर कि के हुन्छ, हिरोको पिटाइ खान्छ, हो त्यहीवाला नेता, त्यही रेप्लिकेट गरिरहेछन् उहाँले। बट ठिक छ, रमाइलो भइरहेछ क्याम्पेन होइन। एन्ड I think यार भोट पाउन पनि सक्छ है धमलाजीले, अनएक्सपेक्टेडली उहाँले राम्रै भोट पनि पाउन सक्छ जस्तो लागिरहेछ मलाई चाहिँ। यो राइड्सहरूकैमा पनि तपाईँले बाटोहरूको कन्डिसन देख्नुभयो नि, हामी सिटीमा हामी त कहिले काहीँ आउने हो अनि यति कम्प्लेन गर्छौँ होइन। एन्ड जस्ट इमेजिन त्यो ठाउँमा एभ्री सिङ्गल डे ट्राभल गर्नुपर्ने मान्छेलाई कतिको सास्ती भइरहेको होला होइन, कति प्रब्लम भइरहेको होला। हामीलाई एक दिनमै त्यस्तो समस्या छ भनेपछि उहाँहरूलाई कस्तो होला, जस्ट इमेजिन होइन। So vote for change this time, यो चाहिँ एउटा कुरा होइन, इम्पोर्टेन्ट कुरा। अनि to reflect upon our ride, हाम्रो राइडमा यसो रिफ्लेक्ट गर्ने, फर्केर हेर्ने हो भने राइड वाज प्रिटी गुड, मलाई कुनै पनि कम्प्लेन छैन। कम्प्लेन आफूसँग यति छ कि I could not, भन्छ नि, धेरै ठाउँ छुट्यो क्या, त्यो रमाइलो हुने जस्तो एकदमै राम्रो राम्रो ठाउँहरू छुट्यो योपालि। बट केही छैन, will return again. जस्तै पूर्व आइसकेपछि त अब सन्दकपू चाहिँ जानै पर्ने थियो क्या है, त्यो जानै पर्ने जस्तो ठाउँ हो क्या सन्दकपू होइन। अब त्यहाँबाट नै पूर्वकै सबैभन्दा राम्रो ठाउँ भन्छन् धेरैले होइन, त्यहाँ जानुपर्ने, अब त्यो छुटिहाल्यो। कस्तो राम्रो नि है नेपालको झन्डाहरू यसरी।
अहिलेको चुनावमा एउटा चेन्ज मैले के भेटाएँ भने लाइक अब पार्टीहरू डराएको चाहिँ छ कि। पहिला पहिला चुनाव हुँदाखेरि when we are young guys होइन, चुनावको बेलामा युड सी एभ्रीवेयर पार्टीको झन्डाहरू देखिन्थ्यो होइन। The good thing now is अहिले पार्टीको झन्डाहरू त्यसरी देखिरहेको छैन क्या, काहीँ देखाएको छैन क्या मैले त्यो पार्टीको। नत्र त घर घरमा एमाले, रुख, त्यो हँसिया हतौडा त्यही हुन्थ्यो क्या, झन्डै झन्डा हुन्थ्यो त्यो पार्टीकै झन्डाहरू। एटलिस्ट अहिले डराइरहेछ क्या त्यो पार्टीहरू। सो त्यो डर चाहिँ कायम हुनु पऱ्यो क्या, त्यो देखाउनु पऱ्यो क्या हामीले रिजल्ट्समा पनि, चुनावको रिजल्टमा पनि देखाउनु पऱ्यो त्यो। ओए त्यो बाइकवाला झन्डै यो बाटो यस्तो अनप्रेडिक्टेबल हुन्छ कि हेर न ऊ कस्तो छ नि, झन्डै त्यो लडेको नि बाइकवाला यार। Did you guys see that है? सो यही चेन्जेस ल्याउनु हो क्या हामीले, बुझ्यौ? यसकै लागि हो हामीले भोट गर्ने। हामीले यत्रो वर्ष वर्ष यति ट्याक्स तिरिरहेको छौँ, एभ्री सिङ्गल पर्सनले केही न केही कुराबाट तपाईँ जबलेस मान्छे हो भने पनि तपाईँले ट्याक्स तिरिरहनु भएको छ कि। Don't think that तपाईँले ट्याक्स तिरिरहनु भएको छैन। तपाईँले जुन 10 रुपियाँको बिस्कुटै किन्नुहुन्छ नि, त्यो बिस्कुटमा पनि ट्याक्स इन्क्लुडेड हुन्छ नि त, सरकारले त्यहाँबाट नि भ्याट लिन्छ नि त। सो रिमेम्बर, तपाईँले every single one of you are paying tax. तपाईँसँग बाइक छ भने त तपाईँले रोड ट्याक्स तिरिरहनु भएको छ वर्षै वर्ष होइन। के का लागि त? त्यो राम्रो रोड ट्याक्स तिरिसकेपछि एटलिस्ट राम्रो रोड त पाउनु पर्ने हो नि त हामीले, होइन र? अनि इन्कम ट्याक्सहरू तिरिरहेछ, तपाईँ जब गर्नुहुन्छ भने तपाईँको कम्पनीले तपाईँको मिनिमम वेज नै भए पनि तपाईँले एटलिस्ट 1% भए पनि तपाईँको ट्याक्स टिडिएस काटिरहेको हुन्छ नि त होइन। सो त्यो पनि तपाईँले पैसा दिइरहेको हो नि त सरकारलाई। फोकटमा कसैको घर चलाउनलाई, कसैले आफ्नो सम्पत्ति जोड्नलाई तपाईँले पैसा दिएको होइन। सो रिमेम्बर that है, all this things should be remembered while voting. यहाँबाट चाहिँ अलिकति बाटो चाहिँ खराब छ थोरै, जस्ट लिटल, त्यसपछि बाटो राम्रै राम्रो छ। चतरा आज पनि पेडा लगेर जानु पर्ला जस्तो, बाटोमा यसो खानु पर्ला होइन। त्यो लाइट भाँचिएछ नि, मेरो लेफ्ट साइडको इन्डिकेटर भाँचिएको छ, त्यो अब खस्नु भएन कि, मतलब त्यो झुन्डिनु भएन, because indicator बालेको देख्नु पऱ्यो नि त पछाडिकोले। यता हो, यस यतै हो, यतै। के देखाएर सेम रोड हो डुड, जस्ट डाइभर्जन। यो गुगल म्याप्स त पुरै बौलायो त, अनि कहाँ गयो यो भनेर। मेरे मन ये बता दे तू किस ओर चला है तू। You know म I'm waiting for that days अब मसँग एउटा एडभेन्चर बाइक होला एन्ड एडभेन्चर बाइकमा म टुर गरौँला एन्ड then कतिको डिफ्रेन्स आउँदो रहेछ। I'm waiting for that day. I really hope I live to witness that day है। I really do hope I live to witness the day I have an ADV bike and ADV बाइकमा ट्राभल गर्दाखेरि कतिको डिफ्रेन्स आउँदो रहेछ। Because I C people होइन, 16-16 घन्टा पनि ट्राभल गरेर हुन्छ कि एक दिनमा बाइकमा। I wonder like यार 6-7 घन्टा ट्राभल गरेपछि त हालत यस्तो भइहाल्छ होइन, ब्याक दुखेर कसरी गर्छ होला जस्तो लाग्छ कि। हुन त 14 घन्टा जति त मैले नै ट्राभल गरेको छु मेरो बाइकमा एक दिनमा 14 घन्टा। बिहान कति 5 होइन 4 बजेतिर स्टार्ट गरेको राइड बेलुका 6सम्म त मैले नै राइड गरेको छु विथ रेस्ट एन्ड अल। सबै रेस्टहरू छोड्ने हो भने 12 घन्टा जति होला, दिनमा 2 घन्टा जस्तो त रेस्ट हुन्छ यताउता गर्दा गर्दै। बट लाइक इमेजिन होइन, 16 घन्टा राइड गर्नु भनेको त अभियसली त्यो बाइक्सहरू कम्फर्टेबल हुन्छ होला नि त, त्यही भएर त गर्छ होला मान्छे है। मलाई अचम्म लाग्छ कि how do people do that भनेर। एन्ड अब म सोचिरहेको छु है, I'm going to install fog lights and aux लाइट्सहरू मेरो बाइकमा, एन्ड then म नाइट राइडहरू पनि गर्छु क्या। मतलब नाइटमा लङ राइड्सहरू गर्दाखेरि प्रिफरेबली नाइटमा पनि म केही टाइम केही आवर्स स्ट्रेच हान्छु क्या, 10 10:30सम्म त स्ट्रेच हान्छु सोचिरहेको छु। Because you C म जहिले उठ्दाखेरि अनि राइड स्टार्ट गर्दाखेरि मलाई लेट भइहाल्छ क्या, एन्ड राइड स्टार्ट लेट गरिरहेको छु भने I have to end it late as well, नत्र त मेरो दिनको ट्राभलिङ आवर्स त एकदमै कम हुन्छ। And if I'm travelling like long time travel गरिरहेको छु भने त मेरो डे अफ स्टेहरू यसो एक्युमुलेट गर्दा गर्दै त्यो टाइम एक्युमुलेट गर्दा गर्दै 5 दिनमा कम्प्लिट हुने राइड 6 दिन 7 दिन पनि पुग्न सक्छु नि त। एन्ड त्यसले गर्दाखेरि के इस्यु हुन्छ भने बजेट बढ्छ राइडहरूको होइन। अब म बिहान उठ्नु सक्दिनँ क्या, because उठे पनि के हुन्छ भने अब मेरो यो ब्याकको इस्यु भयो, it's a kind of arthritis छ मलाई होइन, एङ्किलोजिङ स्पोन्डिलाइटिस भन्छ मेरो इस्युलाई होइन। अनि यसमा चाहिँ मर्निङ टाइममा चाहिँ के हुन्छ भने मसल्सहरू एकदमै स्टिफ हुन्छ क्या, म I can hardly move होइन। अनि then imagine अब त्यस्तो हार्ड स्टिफ मसल्सले म राइड गर्नै सक्दिनँ क्या। सो म मानौँ 7, 7:30, 8 बजे उठेँ भने एन्ड मैले हल्का फुल्का अलिअलि एक्सर्साइज अथवा जस्ट यत्तिकै पनि बस्ने, यत्तिकै नर्मल एक्टिभिटिज हल्का फुल्का मुभमेन्ट गरेपछि बल्ल it gets back to अलिकति नर्मल हुन्छ होइन। And then only I can travel. त्यही भएर चाहिँ अब 7, 7:30 भइहाल्छ, के अरे होइन 8, 9, 10 बजिहाल्छ क्या राइड स्टार्ट गर्दा गर्दै पनि। अब छिटै एकदम छिटो गर्ने हो भने पनि 8, 8:30 त हुन्छ हुन्छ। सो 8, 8:30 भनेको if you are travelling long distances तपाईँले चाहिँ जहिले पनि अर्ली स्टार्ट गर्नुपर्छ क्या, धेरै अर्ली स्टार्ट गर्नु नै बेटर हुन्छ। अर्ली स्टार्ट गरेर अर्ली पुग्ने क्या कुनै ठाउँमा। सो यो इस्युजहरू छ। अब बिस्तारै अक्स लाइटहरू यताउता राख्यो भने अब त एक्सपिरियन्स पनि हुन थालिसक्यो होइन। अलमोस्ट लाइक इन धेरै ठाउँ ट्राभल नगरे पनि मैले इस्टदेखि वेस्ट, फार वेस्टदेखि इस्टसम्मै अलमोस्ट गइसकेँ नि त। मेची हाइवेसम्म चलाइसकेँ भने चाहिँ मैले पुरा हाइवे कतिको छ नेपालको हाइवेजहरूको बाटोहरूको कन्डिसनहरू बुझिसकेँ। सो I think अब चाहिँ म नाइट राइड्सहरू पनि गर्न सक्छु। अब जस्ट इस्यु भनेको मलाई राम्रो लाइट्सहरू राख्नु पऱ्यो क्या आफ्नो बाइकमा, because visibility भएन भने त सकिँदैन राति पनि ट्राभल गर्न। मेरे मन ये बता दे तू, I need to take a ride from here होइन। है यतै जानुपर्ने त हो नि। ओके यतै हो। वेल अब चाहिँ हामी एकदमै एकदमै राम्रो बाटोमा आइसक्यौँ यार। यहाँबाट त एकदमै राम्रो चिल्याक्स छ बाटो। ओके हामी चतराको कोशी ब्रिजमा पुग्न लाग्यौँ। And let's get some peda I guess है, यहाँबाट लिउँ। अगाडि पनि छ होला नि, छैन कि छ कि छैन कि छैन, छैन भने फर्किनुपर्छ है। ओ बकरी फर्क्यौ बाबा। पेपेणे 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 पेणे पेणे टेणे। Peda, is there any peda? No peda, no peda. Okay, we gotta return, dude. I got to return. I need some pedas. I need pedas. Let's go get some pedas. Okay, let's go get some pedas. आधा किलो प्याक गरिदिनु न। होइन, मैले अस्ति यहीँबाट लिएको थिएँ म जाँदाखेरि, पर्दैन। म त कहाँ छ सोचिरहेँ। हस्, धन्यवाद दाइ। Look at that Kosi bridge. पेडा मिठो छ के होइन। अस्ति मैले यहाँबाट लगेको यहाँबाट होइन नि, पल्लो पसलबाट पो हो त। यत्तिकै भनिदिएको, पल्लो पसलबाट लगेको लग्न चाहिँ यहाँबाट होइन। ओए अस्ति त यस्तो देखेको थिएन त, अस्ति अँध्यारो भएर हो कि क्या हो। God damn it, beautiful dude. नेपालको झन्डा देखेँ कि कस्तो रमाइलो लाग्छ। यहाँ नि यसो झन्डा राख्नुपर्ने बाइकमा एउटा, अब राख्नु पर्ला बिस्तारै। नाइस। ल चलो, bye bye. Let's say bye bye to Chatara. ओए ब्युटिफुल कर्भ डुड। आहा, पाका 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 ले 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 ले। ओइ प्यान्चु ओइ। अब यस्तो यस्तो स्किल्स सिक्छु नि म बिस्तारै। मेरो ब्याक अलिकति सन्चो मात्र होस् न, इन्ड्युरो सिक्छु, स्टन्ट राइडिङ सिक्छु होइन, यस्तो स्किलफुल राइडर बन्छु नि म, सुरक्षा केसी जस्तै। सुरक्षा लास्ट ट्यालेन्टेड छ नि है, जेमा पनि के बहिनी यार, खतरा ट्यालेन्टेड के। डान्स होस्, एक्टिङ त देखाएको छैन, जे होस् एभ्रिथिङ के कस्तो छिट्टो सिक्ने जस्तो है। अब इन्डियामा गएर हेर न, इन्ड्युरो ट्रेलमा कम्ता चलाउँछ यार, डेन्जर छ यार बहिनी, जे होस् लास्ट ट्यालेन्टेड क्या। ए डग, what the hell, बाटो हेर्ने गरेर दायाँ र बायाँ। अहिले म फेरि पिट्छु तिमीलाई, सुई सुई हिँड्ने होइन, लेडिज हो कि क्या हो यो कुकुर? ओ sorry sorry sorry, my mistake. कुनै कुनै बेला मलाई उही उता माथि केराहरू रोपेछ यार, वाह, डाँडामा केराहरू रोपेछ, Nice nice, creative. Okay, there is one thing जुन मैले कुरा गर्नै पर्ने छ होइन, यदि मेरो यो वाइजर देखेर कतिले मलाई सोधेर किन्न पनि खोजेछ होइन, सो यो वाइजरमा एउटा समस्या चाहिँ भेटेँ मैले है फाइनली। त्यो समस्या के हो भने दिनमा त दामी नै देख्छ होइन, अन लाइटमा पुरै पहेँलो पहेँलो सही देख्छ होइन, एकदमै रमाइलो, आँखामा स्ट्रेन पनि पर्दैन होइन, कुल पनि देख्छ, एउटा यसको राम्रो पक्ष। अनि नाइटमा, this is a night vision visor, so नाइटमा चाहिँ त्यो जुन तपाईँको हाई बिमवालाहरूको जुन एकदमै ब्राइट व्हाइट लाइट आउँछ नि, व्हाइट लाइट एकदमै आँखामा पर्छ नि येलोको कम्पेरिजनमा, अनि यसले चाहिँ त्यसलाई येलोइस पनि बनाउँछ अनि स्लाइटली त्यसको फ्लेयरलाई घटाउँछ पनि क्या, अलिकति घटाउँछ पनि, तपाईँलाई त्यस्तो साह्रो आँखामा झ्याप्पा हाने जस्तो हुँदैन। तर यसमा इस्यु चाहिँ के रहेछ भने जब तपाईँ अब इभिनिङमा यस्तो हाइवेमा चलाउँदै हुनुहुन्छ अनि इभिनिङ हुन थाल्यो, लो लाइट कन्डिसन हुन थाल्यो र स्ट्रिट लाइटहरू केही छैन भने त्यस्तो केसमा तपाईँले बाटोलाई चाहिँ जज गर्न सक्नुहुन्न कि अब खाल्डो छ कि के छ भनेर त्यो जज गर्न अलिकति डिफिकल्ट हुन्छ क्या यसमा होइन। सो त्यसको लागि चाहिँ अफकोर्स क्लियर वाइजर जतिको सेफ त कुनै पनि हुँदैन, त त्यो चाहिँ एउटा इस्यु छ यसमा। ओके, सो हामी कहाँ पुग्यो, यो ठाउँको नाम चाहिँ के रहेछ? चोक बेलका, बेलका, is this place called Belka? What is this place dude? के बोर्डहरू, ठाउँको बोर्ड, नामको बोर्डहरू पनि नहुने क्या, भएन नि त त्यो त यार। एउटा टक्क एन्ट्री हुँदाखेरि ठुलो बोर्डमा ठाउँको नाम चाहिँ लेखिदिनु पर्ने क्या, नत्र नै त्यो ऊ हेर्नुपर्छ क्या, यो जुन पसलहरूको साइन बोर्ड हुँदैन, त्यो साइन बोर्डमा निहालेर हेर्नुपर्छ, तल सानो उसमा ऊ लेखा हुन्छ नि त, एड्रेस लेखा हुन्छ नि त, त्यो हेर्नुपर्छ क्या। के पो हो यो ठाउँको नाम, चलो ठिकै छ। यो लाइसेन्स, यो ब्लु बुक, कार्ड पनि यहाँ छ। ओ हस्, धन्यवाद। ए हो र लाइसेन्स के हो? ए यहाँ पो रहेछ लाइसेन्स, यो रहेछ। ऊ बाजेको पेडा भण्डार, पेडै पेडा, यो बाटोभरि पेडा पेडाहरू धेरै भेट्छ। उतापट्टिबाट जाँदा पनि भेट्छ, के अरे हाम्रो कोशी साइडको महेन्द्र हाइवेबाट जाँदा पनि भेट्या त्यही पेडै पेडा भेट्छ क्या, त्यो कुन दुईटा जिल्ला जतिसम्म सायद। यहाँबाट हामी राइट साइड लाग्ने, काठमाडौँ 302 किलोमिटर है त। आहा, ओइ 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 ओइ। गाईघाट, गाईघाटमा पुग्यौँ। And literally look at that, गाई एन्ड बाछो।
अनि क्लक टावर। यहाँबाट अझै छ नि भिमान त 100 समथिङ होला, 102-3 किलोमिटर बाँकी होला अझै पनि। ल ल ल ल, Kathmandu 272 kilometre. God damn it, 272। Well, when they say Kathmandu 272 kilometer, do they mean like whole Kathmandu Valley कि काठमाडौँ डिस्ट्रिक्ट? पुरा भ्याली हो भने त अझ त्यहाँबाट त कति छ नि होइन। यहाँबाट अगाडि गयो भने चाहिँ कहाँ पुग्ने रहेछ? ओखलढुङ्गा पुग्ने पो रहेछ त। ए लेफ्ट साइड काठमाडौँ 221 kilometre, Bhiman 50 kilometre. Nice nice. Petrol हालिदिउँ होला है, फुल गरिदिउँ न। त्यो माथि अटोकटसम्म मात्र हालिदिउँ ल, धेरै माथि नहालिदिउँ। भयो ल। ओके, अराउन्ड 7 लिटर पेट्रोल गयो, 1100 रुपियाँको, ठ्याक्कै 7.06। नाउ मजाले काठमाडौँ पनि पुग्छ। काठमाडौँ पुगेर कति दिन पुग्छ मलाई मजाले, because काठमाडौँमा म कहाँ चलाउँछु त खासै। अब कति दिन बाइक यत्तिकै थन्किने हो मेरो काठमाडौँ पुगिसकेपछि। ओए दुधौली, ऊ त्यहाँ नाम लेखेको हो के? सही हो सही हो यार, यस्तो ठाउँ। ऊ त्यहाँ शिवजीको मूर्ति पनि रहेछ, ऊ त्यहाँ फेस मात्र छ उहाँको, देख्नुभयो ऊ त्यहाँ माथि। त this is also good के, जुन यो यसरी ठाउँको नामहरू यसरी लेखा हुन्छ नि, यो एक्चुअलमा कति मलाई धेरै काम गर्छ जस्तो लाग्छ है यसले, किनकि यस्तो ठाउँमा आएर मान्छेलाई फोटो खिचाउन मनपर्छ होइन, एन्ड यस्तो चिजहरूले चाहिँ लोकल टुरिज्मलाई प्रमोट गर्छ क्या। कति सिम्पल कुरा तर काम चाहिँ एकदमै गर्ने क्या त्यो चिजले होइन। अब भिमान कति छ कुन्नी यहाँबाट, 35 समथिङ, 35 किलोमिटरै होला। अनि अहिलेसम्म हाम्रो टोटल किलोमिटर, यो पुरा ट्रिपको टोटल किलोमिटर चाहिँ 968 किलोमिटर हामीले चलायौँ बाइक। अब त्यही 968 किलोमिटर ठ्याक्क 1000 हुन्छ एकछिनमा भिमान पुग्ने बित्तिकै। भिमान पुग्नु अघि नै हुन्छ होला 1000 किलोमिटर। अनि त्यहाँ चाहिँ एकछिन अब बसौँला है त, 1000 किलोमिटर पुगेपछि बसेर पेडा खानुपर्छ, पेडा। यहाँबाट अब भिमान चाहिँ 20-22 किलोमिटर बाँकी छ। अनि मलाई भोक लाग्यो, अनि अघि किनेको पेडा दुइटा खाएर पेट भऱ्यो यार, कस्तो अमन अमन भयो है। बन्द गरौँ यसलाई। त्यहाँको होटेलमा यति पानी बचाएको थियो, कम्प्लिमेन्ट्री वाटर, रुममा पाएको कम्प्लिमेन्ट्री वाटर बचाएको थियो, यति लिएर आएको। ओके let's go. पानी पिएर सुसु पो लाग्न थाल्यो हौ अब त। ल सबैजना हेलो भन नि त एकचोटि, म यो युट्युबमा नि राख्छु।
हेलो सबैजना, दाइको च्यानलमा सब्सक्राइब गरिदिनु होला।
हेलो ल, हस् धन्यवाद। ओके हामी भिमान पनि पुगिसक्यौँ। अब चाहिँ महेन्द्र मदन भण्डारी हाइवे सक्यो, अब हामी मिक्स हुनुपर्ने भनेको है। अब हामी मिक्स भयौँ बिपी हाइवेमा होइन। स्पिड क्यामेराहरू पो छ त यहाँ त।
चले छैन तर फ्ल्यास गरेर आएन त, झ्याप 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 गरेर। ओइ यहाँबाट हेटौडा जाने बाटो हो क्या? अँ हो रहेछ। काठमाडौँ चाहिँ यहाँबाट 153 किलोमिटर। ओए माथि यहाँ कत्रो ढुङ्गा, हैट टर्नमा ढुङ्गा, ढुङ्गा होइन बम्प। कि डर गयो भाइ। फुलहरूमा तिमी कोमल गुलाब हो, नदीहरूमा तिमी हो। धन्यवाद दाई। तर मलाई फास्ट चलाउनै थिएन दाई यार, म तपाईँको पछाडि पछाडि आएर ठिकै थिएँ, ह्याप्पी थिएँ। यसो राम्रो हुन्छ यार पहाडमा चलाउने कोही कोही ड्राइभरहरू, यस्तो खुसी लाग्छ। वाह बस पख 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 भने इन्डिकेटर पनि देखाएको थियो एक ठाउँमा चाहिँ, लेफ्ट इन्डिकेटर बालेको थियो अनि हातले इसारा दियो, बेस्ट। बाइकको चेन अलिकति ड्राई ड्राई भयो जस्तो छ, भाइब्रेट गरिरहेछ। सो एउटा ठाउँमा रोकेर चेन ल्युब चाहिँ गरिहाल्नु पऱ्यो। धुलीखेल 85 किलोमिटर रहेछ अझै यहाँ। खट्टामिठ फ्लडवे जागिरे खोला। अच्छा, खोला पनि जागिरे छ, आफू बेरोजगार, गाह्रो छ गाह्रो छ हैन। खोला पनि जागिरे खोला, आफू त बेरोजगार पर्यो। अब यार एउटा ठाउँमा रोकिहाल्नु पर्यो, चेनमा धेरै भाइब्रेसन आयो कि, अनि कहाँबाट के घिसिर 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 भएको आवाज आइरहेछ कि मलाई, के टच भइरहेछ टायरमा थाहा छैन। त्यही ऊ पनि हुन त त्यही पनि हुनसक्छ, त्यो चेन ड्राई भएर त्यो चेन स्लाइडरमा घिस्रिरह होला, घिसिर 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 गरेर होइन, त्यो पनि हुनसक्छ रिजन। अब मडगार्ड सडगार्डहरू चाहिँ खासै त्यस्तो टच भए जस्तो लागिरहेको छैन कतै पनि। हो राम्रै ठाउँ थियो कि यो रोक्नलाई, ठिकै छ, अलि अगाडि रोकौँ। एउटा त यो भाँचिया छ, हेर्नु देख्नुभयो, यो भाँचिया छ होइन। अनि अरू आवाज कहाँबाट आइरहेको हुनसक्छ त? यो घिस्रिरह होला त त्यहाँ, हुनसक्छ है यो पनि। All is well, all is well. चलो चेन लिभ गर्न पछाडि भारी भयो कि अब कसरी गर्ने त भन्ने पनि प्रब्लम छ यहाँ फेरि। वेल ल्युब गरेदेखि फुटपेगमा भाइब्रेसन एकैचोटि कम भयो क्या। यसो हुन्छ कि चेन ड्राई भएपछि एकदमै आवाज गर्न थाल्छ कि, एकदमै भाइब्रेसन गर्न थाल्छ, त्यो पुरै घिसारिन्छ नि त, फ्रिक्सन हुन्छ उसमा, अनि त्यही फ्रिक्सन पुरा फास्ट भइराख्दाखेरि रोड पुरै हाम्रो बाइकभरि नै ट्रान्सफर गरिदिन्छ एज अ भाइब्रेसन त्यो। त्यही भएर चेन ल्युब चाहिँ गरिरहनुपर्छ बेला बेलामा। रमाइलो नि यात्रा गर्ने तरिका। वाह, राइट साइडमा नदी, कस्तो बवाल। ए मार्छन् तर कस्तो दुखिसक्यो यार बुन्डाहरू। त्यो टच हुँदा पनि, सिटमा टच हुँदा पनि पुरा दुखिरहेको के। सफ्ट जेल सिट किन्नु पर्ला जस्तो यार अब। त्यो अहिले त्यो ऊ भइरहेको जस्तो नि फिल भइरहेको छैन, त्यो के घिसिरिरहेछ भनिरहेको थिएँ नि म, त्यो नि फिल भएको छैन। सायद त्यो मेरो गेस सही थियो क्या हो, चेन नै, चेन स्लाइडर हुँदैन त्यो ठ्याक्क स्विङ आर्मसँग जोडेको, त्यो स्लाइडरमै घिच्रिरहेको थियो जस्तो छ क्या, ड्राई चेन भएर अनि आवाज आइरहेको थियो। अहिले छैन आवाज सावाज, ठिक छ एकदम। हो, what is happening here? यो चाइनिजहरूले साँच्ची के गर्दैछ यहाँ? रोड निर्माण गरिरहेको हो यहाँ पारिपट्टि के गरिरहेको कि यिनीहरूले माइनिङ गरिरहेछ हो चाइनिजहरूले। यता खाड खनेर पुरा माइनिङ मस्ती पुरा प्यासेज जस्तो बनाएको त, पुरै अन्डरग्राउन्ड टनेल जस्तो। टनेल नै हो र यो कि यिनीहरूले माइनिङ गरिरहेछ यता कतै? यहाँ मिनरल्सहरू सुन खानीहरू छ भन्छ फेरि हाम्रो नेपालमा कता कता। त्यही ओ मा ओ मा ओ बिहान कस्तो रोड हो यार। स्लो थियो र कन्ट्रोल भयो यार। त कस्तो रोडहरू क्या मायालु, टुमा सातो पुत्लो गयो यार मेरो त। होइट ऊ दु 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 दादा रे दादा। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधामा, अंजनी पुत्र पवन सुत नामा। चलो भाइ, शान्त हो गया मन। ओए साँच्ची यार, तर तर्से यार म यार। बाइक झन्डै मेरो त्यहाँ मैले कन्ट्रोल गरिहालेँ, न त सिधै फाक्क साइडतिर गएको नि। मायालु रिस उठ्ने। ओ all is well, all is well, all is well. म यसमा खस्तिर भने यहाँ। How am I going to bring my bike out now? धन्यवाद। मलाई हेल्प गरिदिनु न यो उठाउनु।
के भएन नि है?
अँ, केही भएन त, बाइक चाहिँ। हजुर?
कहाँ, यहीँबाट?
अँ, यहीँबाट, ऊ त्यहाँनिरबाट। अगाडि आयो भने त आउँछ होला।
है।
अब त आउँछ होला कि। यत्तिकै ट्राई गरौँ कि एकचोटि। हस्, धन्यवाद। मलाई त केही भएन, खसेन म, कन्ट्रोल गरिहालेँ बाइकको छिरिको। हस्, हुन्छ त, हुन्छ।
के भएन नि बाइक होइन?
अँ, के बाइकलाई पनि केही भएन, मलाई पनि केही भएन। हस्, thank you दाइ।
काठमाडौँ पुग्ने होइन त?
हजुर?
काठमाडौँ पुग्ने होइन त?
अँ, काठमाडौँ जानुलाई। हजुर, हुन्छ हुन्छ दाइ। Let's go now. चल्दिउँ। Well, about that crash है, कसरी भयो पनि याद छैन भने, कसरी भएको, कसरी म त्यहाँ छिर्या भन्ने नि याद छैन। र मेरो एजम्पसन अहिले म सोचिरहेको छु के हुनसक्छ भने, सायद म त्यो बेला अलिकति हाई गियरमा थिएँ, प्रब्लली फोर्थ गियरमा थिएँ, जहाँ म सायद थर्ड गियरसम्म हुनुपर्ने, जसले गर्दाखेरि बाइकको स्पिड ओह्रालोमा झ्याप्पै बढिदियो होइन। रियाक्सन टाइम थोरै थियो क्या, एकदमै मिली सेकेन्ड्सको मात्र टाइम थियो। त्यही भएर त्यो बेलामा मेरो सेफ बेट भनेकै मैले अलिअलि स्लो गर्दै म यसरी यसरी गइरहेको थिएँ नि त, यसरी जानेलाई मैले यसो टर्न गरेँ, बाइकलाई यता टर्न गरेर उभिएर अनि जम्प हानेँ क्या, बाइकलाई यसमा जम्प गराएको थिएँ क्या। अब यसै पनि जानेवाला थियो, प्यानिक भएर हार्ड ब्रेकिङ गरेको भए चिप्लिन्थ्यो ओह्रालोमा होइन। हो, यसरी जाँदै थिएँ क्या, अनि यसरी जानेलाई मैले यसो ल्याएर अनि उभिएर अनि बाइकलाई जम्प हानेको थिएँ क्या त्यसमा। अब बाइक जेसुकै होस् भन्ने भयो त्यो बेला, बाइक के भयो भने मलाई चोट लाग्नु भएन नि त, म सेफ हुनु पऱ्यो। अब सिधा यसरी सिधा गएर ठोक्केको भए म लड्ने चान्स हुन्थ्यो। अब यसो सिधा गएर जम्प हान्दाखेरि धेरै भयो, बाइकको पछाडि यो साइलेन्सर मफलर ठोक्केला भन्ने मात्र भएको थियो क्या मलाई। सो I guess सब चिज ठिकै भयो। त्यहाँ ग्याप पनि बढी थियो, अनि त्यो ग्यापले गर्दाखेरि म ठ्याक्कै सेफली बसिहालेँ। अनि त्यो धेरै गहिरो पनि थिएन, अर्को राम्रो कुरा भनेको स्यालो थियो एकदमै। त्यसले गर्दाखेरि मजाले मेरो बाइक पनि मजाले गयो, धेरै सस्पेन्सन बटम आउट पनि भएन। अनि टक्क साइड साइडमा मैले खुट्टा पनि टेक्न पाएँ। अनि गुड थिङ is यस्तो भित्ता थिएन त्यहाँनिर सायद, होइन थिएन होइन। अब त यार रात पो पर्ला जस्तो भइसक्यो, 4 4:30 हुन थालिसक्यो होइन। अझै कति धेरै बाँकी छ। मेन भनेको इस्यु त्यो रोड खराब बाटो बाँकी छ कि, अनि त्यो खराब बाटोमा अँध्यारै होला जस्तो छ। वेल सुरु भइसक्यो नि अब त अफ रोड। अब यही हो खोलाको बिच बिचमा चलाउने, एन्ड उभि उभि चलाउनुपर्छ अब त, ढाड दुख्छ नत्र। यहाँ पनि फेरि बजार छ नि बिचमा, उता सिस्नेरीको बजार जस्तै होइन, खोला छेउमा खोलाको बिचमा। ओ वाटर क्रसिङ हो, साइडबाट जाउँ साइडबाट, जबरजस्तीका गहिरो पानीमै नै जाने का नै क्या है। गड ड्यामेट यार, कत्रो वाटर क्रसिङ हौ। साइड साइडबाट जाउँ, साइड साइडबाट। ओइ नाइस। त्यो फेरि हजार्ड लाइट बालेर किन चलाएर हो नचाहिने मान्छे। Look how beautiful it is, you know. On your right, there's a stream flowing, and on the right, you're riding your bike. What more do you need? Oh man, look at those boulders, all washed away by the river, dude. कति ठुलो बाढी आएको थियो होला, can you imagine? And look at that bridge. त्यो बाटो, एक्चुअल बाटो त ऊ त्यहाँ छ। Man, बल्ल तल्ल नेपालमा यस्तो बाटो बन्या हुन्छ, त्यो पनि यस्तो छ हालत। धन्न यो सस्पेन्सन ब्रिज केही भएन छ भन्न लागेको थिएँ, साइडमा हिँड्न त बाटै छैन त, अनि सस्पेन्सन मात्र भएर के गर्नु। ओ यो ब्रदरलाई मैले उता देखाएको थिएँ, विमानभन्दा उतातिर कता। ब्युटिफुल रोड, क्या ब्युटिफुल यार, हेर न। गर्मी महिना भएको भए त म पल्टेर नुहाइदिन्थेँ होला यहाँ यसमा पानीमा चट्ट होइन, लुगासुगा खोलेर चटाक्से मस्त नुहाएर चिसो चिसो पानीमा, कस्तो सफा छ क्या पानी। तर यस्तो जाडो छ, के गर्ने होइन, कठ्याङ्ग्रेर त्यहीँ खोलाको खोलामै बस्छ फेरि। यो where should I, कहाँबाट जाने होला? ओ my God, जाडो हुन थाल्यो। अब धुलीखेल पुग्छौँ, 8-9 किलोमिटरमा धुलीखेल पुगिहाल्छौँ। अनि जाडो हुँदैछ यार। आहा, बाहिर रेनकोट लाउनु पर्यो, रेनकोट। जाडो भाइ साहब, डेन्जर जाडो भयो नि त। यता छ मेरो रेनकोट, यो त कस्तो झुलेको यार। आमामामा। बाटोमा त्यहाँ इन्डियन नम्बर प्लेटको गाडीहरू पनि देखिरहेको थिएँ, बिआर लेखेको थिएँ, बिआर भनेको कहाँको नम्बर रहेछ त? ओए, यो कसरी रोकेको यार? इन्डिकेटर सिन्डिकेटर केही नबालेर। चलो, let's go now. एकदमै अँध्यारो भइसक्यो, भिडियोमा केही देखेको छैन, थाहा छैन। I guess अब धेरै अँध्यारो हुन थाल्यो, हामीले भिडियोलाई पनि अन्त्य गर्दा हुन्छ कि है। Let's go, 36 more kilometers, 1.5 घन्टा, प्रोबेबली 1 घन्टा 45 minute. Okay, let's go now. अब बोरिङ हुन थाल्छ कि एकदमै, because हामी काठमाडौँ छिर्यौँ उहीबाट के अरे धुलीखेलबाटै it gets boring के, because जामसाम हुन्छ, एकदमै एकदमै बोरिङ भइहाल्छ। अब त्यो यहाँ बस्दा पनि पुरा छालाहरू दुखिरहेछ क्या, बमको बम ह्यामस्ट्रिङतिरको छालाहरू नै दुखिरहेको क्या। लाइक कति दिन यत्रो दिनहरूमा if we count every day bike चलाइरहेछ नि त लङ लङ आवर्ससम्म, त्यही भएर क्या है। I don't know हामी कहाँ पुग्यौँ यार, यो के ठाउँ हो थाहै छैन। यहाँ पुग्ने रहेछ नि त। म खालि गुगल म्यापले तर्साइदिरहेको क्या मलाई, यही बाटो त हो नि, खालि रिस उठ्ने यार, दिमाग खराब गरिदियो क्या यो गुगल म्याप्सले मेरो। बाटै यही हो, खालि कता कताको बाटो देखाएर दिमाग खराब। म त कहाँ रङ छिर्दैछु, म कहाँ गलत छिर्दैछु म भन्ने तनाव भइरहेको क्या। Well guys, I think this is time we should end this video today. So आजको if we summarize, like whole trip summarize त हामीले अघि गरिसक्यौँ। सो आजको डेलाई ट्रिपलाई म समराइज गर्न खोज्छु भने त्यो समराइजेसनमा के हुन्छ भने पहिलो कुरा त यो बाइक मेरो लागि धेरै सर्ट भयो क्या, यसको सिट हाइट मेरो लागि धेरै कम भयो, जसले गर्दाखेरि चाहिँ मेरो खुट्टा अलिकति लामो छ कि होइन, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो खुट्टा नि दुख्छ क्या, किनकि धेरै बेन्ड हुन्छ नि त अग्लो भएपछि त्यो खुट्टा धेरै यसरी राख्दाखेरि बेन्ड भएर नि दुख्ने प्रब्लम अति नै भयो मलाई होइन। आज ब्याकभन्दा पनि नि बेसी दुखिरहेछ क्या मलाई। टोटल डिस्टेन्स अहिलेसम्म 1142 किलोमिटर भयो। अब यहाँदेखि मेरो रुमसम्म अराउन्ड 25-26 किलोमिटर बाँकी छ। अब त्यही हिसाबले कति भयो त, 1170 समथिङ भयो होइन, 1170को आसपास भयो total distance travel. So that was it for today's video guys. यदि भिडियो एन्डसम्म हेरिदिनु भएको छ भने thank you so much. And हाम्रो इस्ट नेपाल राइडको सिरिज यहीँ खतम हुन्छ। छुटेका ठाउँहरू हामी नेक्स्ट टाइम जानेछौँ र गएको ठाउँहरूलाई पनि फेरि राम्रोसँग घुम्नेछौँ। अहिलेलाई चाहिँ यति नै। Thank you so much for the love and support. I hope love and support मिलेकै होला। Okay, so anyways, thank you so much. यदि भिडियो मन परेको छ भने लाइक गरिदिनु होला एन्ड यो हाई बिमवालाहरूलाई गाली पनि गरिदिनु होला। अनि अर्को कुरा भनेको चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला र तपाईँको यस्तै भ्लग हेर्न मन पराउने साथी छ भने उसलाई पनि भिडियो सेयर गरेर ल हेर फटाक से यो भिडियो भन्नु होला होइन। And that is it. तपाईँलाई केही क्वेसन्स छ, केही क्वेरिज छ, केही भन्नु छ, केही सजेसन्स छ, केही पनि छ भने त्यो तपाईँले कमेन्ट गरेर भन्नुहोला। And thank you, bye, good night, take care, ride safe, follow traffic rules and be a good citizen. Also enjoy every moment of your life. Bye bye, see you in the next one.
Hello. Hello.
ल, bye bye.